भाग चाहिँ के देखिन्छ भन्दाखेरि तपाईले जस्तो यसको एरिया निकाल्नको लागि दुईटा लम्बाइ नाप्नुपर्ने अवस्था, यो दुईटा, यो लेन्थमा एभरेज लिने अनि यो स्लोपको डिस्टेन्स लिने भनेर। स्लोपको डिस्टेन्स चाहिँ क्रस राख्ने बेलामा हामीले हिजो यहाँ निकालेको थियो, यसमा राख्दाखेरि चाहिँ LEN गरेर चेक गर्दाखेरि चाहिँ हायर डिस्टेन्स चाहिँ 8 फिट 11 इन्च आएको थियो। यो स्लोप जुन यसको स्लोप छ हायर डिस्टेन्स 8 11 आएको थियो भने यो दुईटा जोडेर एभरेज गर्नुपर्ने भएकोले एक्सेल डेटा पनि एकचोटि खोलिदिइहाल्नु। एक्सेल डेटाले के भन्छ त भन्दाखेरि फ्लोर स्ल्याबको काम सबै भ्याइसके पछाडि अन्तिम भाग थियो रुफको भाग, त्यही भएर माथिपट्टि हेरौँ हामी, ठिक यसको माथिपट्टि फर्मवर्कको टोटल क्वान्टिटीमा जाउँ। फर्मवर्कको टोटल क्वान्टिटी यहाँनिर छ, यहीँनिर गएर राइट क्लिक गरेर इन्सर्ट गरेर रुफ भनेर लेख्दा हुन्छ। रुफ भनेर हुन त सबैलाई जोडेर एकै ठाउँ राख्ने भएपछि एरिया एकैचोटि लिन सकिन्छ। एरिया लिँदाखेरि चाहिँ अहिले मैले 8 फिट 11 इन्च भनेको 916 इन्टु एभरेज लेन्थ चाहिएको थियो। एभरेज लेन्थ चाहिँ तपाईँको यहाँनिर भर्खर चेक गरे अनुसार 16 1 र 32 2 छ। त्यही भएर हजुरले के गर्न सक्नुहुन्छ भने 16 फिट 1 इन्चलाई 083 प्लस अर्को थियो कति रे 32 2, 32.167 डिभाइडेड बाई 2 गर्न सक्नुहुनेछ। यो एउटा चाहिँ यो 215 स्क्वायर आएको रहेछ। दोस्रो भाग चाहिँ यहीँनिर यिनीहरूलाई ब्राकेट बन्द गरेर यहीँ राखेर यहीँ जोड्दा पनि हुन्छ, केही भएन। यो त बन्द गर्न त सकियो नि त होइन, हो यहीँनिर जोड्दा हुन्छ प्लस गरेर। जस्तै अर्को फेस थियो यो, यसको 218 आएको थियो, त्यस्तै आउँछ होला। यसको इन्क्लाइन डिस्टेन्स यो थाहा छँदैछ 8 11 रहेछ। यो दुईटा डिभाइडेड बाई 15 9 र 16 1 डिभाइड बाई 2 गर्नु पर्यो भनेपछि 8 11 थाहा छँदैछ इन्टु 15 9 15.75 प्लस 16 1 होइन 083 डिभाइडेड बाई 2। हेर्नु है यसमा चाहिँ हुन त जेनरलाइज छ, तपाईँले उ गर्दाखेरि बिल बनाउँदाखेरि चाहिँ यसरी नै बनाउँदा हुन्छ। यसरी बन्द गर्न सकिन्छ। दुईटाको आयो, दुईटा जोड्दाखेरि चाहिँ 357 समथिङ आइसकेको छ। अब यसमा फेरि जोड्नको लागि प्लस गर्ने हो हामी, प्लस हामीसँग अर्को दुईटा बट्टा छ यहाँनिर, तलको डिस्टेन्स पनि थाहा छ अलरेडी, डिएएल गरिदिन्छु ल। अलाइन डिस्टेन्स 24 यताको लागि 12 3। यसको स्लोपको बारेमा साइड स्लोप चाहिँ कति हुन्छ त है एकचोटि चेक गर्न सकिन्छ। म यसको देखाउन चाहेँ, यसको यसरी पोलिलाइन लिएर यो ठाउँबाट यो ठाउँबाट यहाँ हुँदै काट्दाखेरि कस्तो देखिएला त, यो पनि हेर्न सकियो। यहीँ साइडबाट हेर्दा हुन्छ। कन्स्ट्रक्सन लाइन होरिजेन्टल लिनु, एच इन्टर गरेर यो पोइन्टबाट लाइन पास गर्नु, एउटा पोइन्ट यहाँबाट पास गर्नु, इन्टर भर्टिकल यहाँबाट पास गर्नु। यसको मलाई देब्रेतिर लाइन चाहिएको छैन, माथितिर चाहिएछ भने यता चाहिएको छ। हाइट कति रे 5 फिट थियो होइन, 5 फिट थियो। त्यसपछि यल इन्टर गरेर यहाँबाट स्लोप लिँदै यहाँ गयो, यहाँबाट गयो सबभन्दा हायर हो नि, एलइएन इन्टर गर्दाखेरि यसको स्लोप आएको छ 9 फिट 7 इन्च। तपाईँको यो हेर्नुभयो भने यहाँको 9 6 आएको छ, सडन लेन्थ फरक हुन्छ भनेको थियौँ नि हामीले होइन। यिनीहरूको त टोटल 22 फिट आयो भनेपछि 11 9 9 फिट 9 फिट लगभग लगभग 11 इन्च थियो, अलिकति धेरै फरक परिहाल्यो। यसमा कति आएको छ 10 फिट 9 इन्च, सबै फरक पर्छ। त्यही भएर यो अहिले हाल आएको छ 9 7 को एलइएन। सो 9 7 रेडी नै छ। तपाईँलाई यो भित्ता र यो भित्ता चाहिएको थियो, यो कुनाको पनि डिस्टेन्स निकालिहाल्नु, यो पोइन्टबाट यहाँसम्मको, बस यो दुईटा जोड्नु, यो दुईटा जोड्नु। पहिला यो डीको फेसको निकाल्दा 12 3 र 24 6 डिभाइड बाई 2 9 7 भनेपछि 9 पोइन्ट, पहिला ब्राकेट स्टार्ट गरौँ, 9.583 9 7 भनेको 583 इन्टु एभरेज लेन्थ। एभरेज लेन्थ कति गर्नु पर्यो अरे 24 6 र 12 3 होइन त, 24 6 अनि 12 3। तपाईँ यहाँ आउनु होला, म यहाँ 24 6 24.5 प्लस 12 3 भनेको 12.25 बन्द गरेर डिभाइड बाई 2 ब्राकेट होलमा बन्द गऱ्यौँ, प्लस अर्को साइडको लागि 9.583 जो 9 फिट 7 इन्च छ त्यो इन्टु एभरेजको लागि कुरा गर्दाखेरि चाहिँ 12 3 6 12.25 अनि प्लस 9 फिट 10 इन्च भए 9.83 डिभाइडेड बाई 2 तपाईँले ब्राकेट बन्द गर्न सक्नुहुनेछ। अब क्वेसन के आयो भने हामीले दुई साइडको यो डिस्टेन्स सेन्टरमै भएको कारणले यो र यो डिस्टेन्स बराबर हुन्छ, यो र यो डिस्टेन्स पनि बराबर हुन्छ। बराबर हुन्छ भनेपछि हामीले के गर्न सक्छौँ भनेपछि यतापट्टिको भाग चाहिँ यो पार्ट तपाईँको 5 फिटसम्म उठेको देखिन्छ। भनेपछि अब मलाई के लागिरहेछ भनेपछि यसलाई तपाईँले स्लोपमा हेर्न चाहनुहुन्छ भने पहिला तल सुताए अनि माथि उठाउँदाखेरि बेटर हुनसक्छ कि। जस्तो हेर्नुहोस् त हजुरले कसरी निकाल्नु भयो, जस्तै गरेर सबभन्दा तलपट्टिको डिस्टेन्स यसको बेसको भागको हेरौँ है, यहाँदेखि यहाँसम्मको एलइएन टप भ्यूको यो डिस्टेन्स त मिल्छ नि त होइन, 5 4 11 रहेछ, सायद 5 होला हुन त है, 4 11 रहेछ। अनि यसको आधा भाग डिएलआई, यसको आधा भाग हेर्नु है यतापट्टिको, हुन त यसलाई राइट एङ्गल बनाउन मिल्छ कि भनेर कि मिलिहाल्छ नि होइन। यो फेस राइट एङ्गल भयो भने यो पनि राइट एङ्गल हुनसक्छ, तर यो सेटै स्लोपमा छ। पहिला चाहिँ के सोचौँ भनेपछि 8 फिट 2 इन्चको बेसमा यो चाहिँ तपाईँको लेन्थ कति आयो भन्दाखेरि 8 फिट, सरी यता 4 11 जस्तो आउँछ, 4 11 यो 8 फिट 2 इन्च। अब हाम्रो भनाइ चाहिँ के हो भनेर भन्दाखेरि यसलाई तपाईँले यदि साइडबाट हेर्नु पर्दा भनेको मतलब मसँग त्यो ठ्याक्कै त छैन है, पहिला लाइन कोरौँ है त बेसको डिस्टेन्सको। ओभरअल चाहिँ 16 4 छ, 16 4 राखिदिए हुन्छ अहिलेलाई, 16 फिट 4 इन्च यसरी राख्दा हुन्छ। 16 फिट 4 इन्च यो ओभरअल भयो। अनि यसलाई चाहिँ के छ भन्दाखेरि यो कति डिग्री माथि चढ्यो भन्ने कुरा हो कि, अब 5 फिट अग्लो छ नि त, त्यो भएको भएर त्यो पनि सेन्टरबाट यहाँबाट 5 फिट भन्दा 4 11 5 फिट अग्लो, 5 फिट अग्लो यहाँबाट लिएर लाइन कोर्यो भने कति हुनसक्छ भनेर भन्दा यो अलमोस्ट त्यति नै होला, 9 7 नै। यो फेस छ नि, योवाला पार्टको यो ओभरअलमा यो एङ्गल आउँदाखेरि पनि त्यति नै आउँछ। अझै यो क्रस चेक चाहिँ गर्नु पर्ला है, 31 डिग्री जति एङ्गल आउँदो रहेछ यो वाला। अनि यो ओभरअलमा चाहिँ यसरी नै जाने हुन्छ भनेपछि हामीलाई डिस्टेन्स करिब करिब पनि यही नै हुन्छ होला, यो है 9 7 यो। त्यसपछि यताको ओभरअल एरिया निकाल्दाखेरि चाहिँ तपाईँको यतापट्टिको चाहिँ कति हुन्छ है, फेरि हेर्नु यो पनि एल इन्टर यसको पनि लगभग लगभग त्यस्तै हुन्छ होला हुन चाहिँ, तर यो अझै उता गएको छ स्लोप चाहिँ। भनेपछि यसको स्लोपको लागि हामीले कसरी थाहा पाउन सकिएला भने घुमाएर हेरौँ है, यसको पनि यो माथि लगेर हेर्दा त थाहा हुन्छ होला। XL enter V enter cross check गरौँ न, यहाँबाट लगेर यहाँबाट लगेर एल इन्टर यहाँबाट होरिजेन्टल काट्यो, त्यसपछि 5 फिट माथि होइन त, 5 फिट माथि एल इन्टर, यो त ठाडै हुन्छ क्या हो है, कति हुन्छ एलइएन 7 फिट हुँदो रहेछ। यसको साइडबाट हेर्दाखेरि क्या यसको स्लोप, यो स्लोप चाहिँ 7 फिटको आउँदो रहेछ। अर्को कति आउँछ है यसको क्रस चेक गरौँ त, होरिजेन्टल यहाँबाट लैजाउँ भनेपछि त्यो मिलेन, यो गरेको मिलेन। इन्टर भर्टिकल एकचोटि हेरौँ, 5 फिट हाइट 5 फिटै हो, त्यहाँबाट यता स्लोप भनेपछि एल इन्टर यो पोइन्टबाट यहाँसम्म आउनु पर्यो भने कति आउँदो रहेछ डिस्टेन्स, 9 फिट 4 इन्च आयो। यो 9 4 आउँछ, यो ठ्याक्कै 7 फिट आउँछ, त्योभन्दा उता आउँदैन। अब तपाईँलाई के चाहियो भनेर भन्दाखेरि यसको अब तपाईँलाई सिम्पली सजिलो त सजिलो छ है, यो एरिया चाहिँ यो एरिया निकाल्नको लागि फर्मुला के लाउनुहुन्छ, इन्टु 2 गर्दै हुन्छ होइन। यो चाहिँ क्रस सेक्सन एरिया आयो, क्रस सेक्सन एरियाले हामीलाई हुँदैन, खालि स्लोपको लागि यो चाहिँ खोजिरहेको थियौँ। अनि यसको हेर्नु त यो र यो त बराबर डिस्टेन्स छ नि त, यो त 100% बराबर भएको कारणले आइसोसेलेस ट्रायङ्गलको एरिया कति हुन्छ भनेर भन्दा काम भ्याइयो। एकचोटि गुगलमा हेरिदिउँ, यहाँनिर जाउँ, तपाईँ जानु यहाँनिर ISOS isosceles triangle formula. Formula चाहिँ उसले यसरी लगाएको छ। कन्डिसन चाहिँ यो कन्डिसन हो, 1/2 into B into H गर्दाखेरि चाहिँ रुट अन्डर यस्तो यस्तो गरेर लगाएको छ। पर्फेक्ट फर्मुला चाहिँ यही लगाए हुन्छ कि यो छ नि, खै के भनेको छ, if three sides are given, all three sides हुन त हामीले डाइमेन्सनबाट निकाल्ने हो, सबै निकाल्न मिलिहाल्छ। हामीसँग अरू पनि इमेजहरू अभाइलेबल छ कि। यो चाहिँ पर्पेन्डिकुलर बेस भयो, यो र यो बराबर होइन त, ए र ए बराबर। अब अरू तलको बी भइहाल्यो, एच पनि अभाइलेबल छ, 5 फिट थाहा छँदैछ, यो दुईटा थाहा छँदैछ, यो पनि थाहा छँदैछ। के छ, सकिन्छ निकाल्नलाई? बी बाई टू होइन, B by two root under A square minus B square by 4। के छ विचार? यही फर्मुला,
हाइट नभएको
यसको हाइट छैन,
साइड भएको साइडदेखि वाला चाहिँ हाइट त छ
हाइट त छ,
स्ल्यान्टेड।
हाइट एडीको हाइट छुट्टै निकालिरहेको छु यो फेरि, नभए ऊ गरे पनि हुन्छ होला, दुई साइड बाँडेर इन्टु टू गरिदियो भने पनि निस्किन्छ। 1/2 into B into H गरेँ नि अनि इन्टु टू गरिदिने, त्यो भनेको मतलब खालि बी इन्टु एच जस्तो मात्रै भयो होइन। अब 1/2 into B into H into two गरेपछि टू टू कटिहाल्यो, बी इन्टु एच मात्रै आयो।
तर बेसी चाहिँ सानो ट्रायङ्गल लिनुपर्छ, सानो ट्रायङ्गल बेसी ठुलो ट्रायङ्गल लियो।
सानो ट्रायङ्गल लिनु पऱ्यो। ऊ यो लिँदा हुन्छ, यो डिएएल हाइट 5 फिट छँदैछ, 4 11 छँदैछ। यसको कति छ? यसको हाइट 5 फिट छँदैछ, चौडाइ चाहिँ इन्टु टू गरिदिनु लास्टमा जति आउँछ गर सकिन्छ। यो थपिदिएँ ल तलपट्टि, अलिकति तपाईँहरूलाई अलिक लेन्दी चाहिँ फिल भइसक्यो होला। यो प्लस गरेँ 1/2 into B into H, 1/2 त हटाइदिन्छु म, बी इन्टु एच मात्र राखिदिन्छु, बी इन्टु एच सिधै बी इन्टु एच राखिदिन्छु ल, कुरा बुझ्नु होला। एच भनेको 5 फिट हो, 4 11 5 फिट ल, 4 11 5 फिट भनेपछि 4.916 plus into 5, 5 feet plus अर्को कुरा भनेको चाहिँ 5 फिट हाइट नै हो, 7 11 छ, 7 11 इन्टु 5 फिट। साइडबाट हेरेको है मैले, 7 11 भनेपछि 7.916 इन्टु 5 फिट कति आयो? 700 जति आएछ। अघि 1200-1300 भन्दै हुन्थ्यो है, मैले कहीँ गल्ती त गरेन, एकचोटि हेर्नु है, यो लामो छ नि डेटा, 700 जति आएछ। मैले सबै बट्टा निकालिसकेको छु, एउटा दुईवटा तिनवटा चारवटा अनि त्यसपछि त्यो लास्ट भएको दुईवटा गरेर छवटाकै निकालिसकेको छु। तपाईँले आफूले चेक गर्दा चाहिँ 1 2 3 4 5 6 6 भइहाल्यो। मैले यो दुईटाको निकालेँ, त्यसपछि किनभने मलाई स्लोप डिस्टेन्स चाहिएको थियो, मैले स्लोप डिस्टेन्स यो दुईटाको निकालिहालेँ पहिल्यै यहाँ माथिपट्टि, अनि यताको स्लोपको लागि यहाँबाट निकालेँ, त्यसपछि यताको स्लोपको लागि मैले यहाँ माथि लगेर राखिदिएँ। के छ रन्जित, ठिक छ कुरा? अब एक कदम अगाडि बढौँ। भोलि अलिकति सायद तपाईँहरूलाई समय मिल्यो भने गर्न मिल्छ होला शनिबार होइन, हुन त छुट्टी मनाउने दिन हो, तैपनि भोलि समय निकालेर थोरै गर्नु होला। के भनेर भन्दा योभन्दा अगाडि आरसिसीको त तपाईँलाई मैले भन्न पर्दैन अब। ए पेरिमिटर लिन पर्यो, पेरिमिटर वरिपरिकै डिस्टेन्स जोड्दै हुन्छ होला, वरिपरिकै भनेको मिनिङ के हो भने यहाँ रुखको तलपट्टि इन्सर्ट गरेर एउटा पेरिमिटर भनेर राखिदिनुहोस्, यो रुखको पेरिमिटर, त्यो चाहिँ हजुरले टप भ्यूबाटै डिस्टेन्स जोड्दै हुन्छ। यो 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 सबभन्दा सजिलो म यस्तो गर्न सिकाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। यसलाई कपी गरेँ मैले, सिओ इन्टर बाहिर लगिदिएँ, टिआर डबल इन्टर, यो नट चाहिँदैन, यो चाहिन्न, उता चाहिन्न, यो खालि यहाँ हामीलाई रेफरेन्सको लागि मात्रै लिएर आएको थियो। यहाँ हेर्नुहोस् त, मलाई यो केही पनि डाइमेन्सनहरू चाहिँदैन, यो मैले हटाइदिँदा हुन्छ सिम्पली। बाउन्ड्री खिच्न तपाईँहरूलाई एकदमै सजिलो छ भनेर थाहा पाइसक्नु भएको छ।
अनि तपाईँले पेरिमिटर निकाल्नु पर्यो भने बाउन्ड्री बनाए काम चलिहाल्दो रहेछ। त्यही भएर सिधै के गर्नुहोस् भने बिओ इन्टर गरिदिनुहोस्, सरी बिओ इन्टर। मास प्रपमा पनि एरिया आउँछ है, एमएएस मास प्रोपर्टिज भनेर छ। यो सायद माथितिर के के आउँछ होला, धेरै कुराहरू निकालिरहेको त हुन्थ्यो, तर यसमा चाहिँ खै खासै केही देखाएन। वान अब्जेक्ट फाउन्ड यता त्यता भनेछ। Double A enter O enter. Okay guys, A perimeter आयो, यो वरिपरि गई, किनभने यो कुनातिर पनि गटर हाल्न पर्ने ठाउँ बनाउनु पर्ने छ, यता पनि बनाउनु पर्छ, त्यता पनि बनाउनु पर्छ, चारैतिर बनाउनु पर्छ। So that's 113 feet 25 भनेपछि पेरिमिटर लिँदाखेरि चाहिँ एउटामै लिनु 113.25, control C control B control C control B, सबैलाई तानेर राख्दाखेरि चाहिँ खै कति जति पुग्दो रहेछ क्वान्टिटी। रन्जितजी हेर्नु होला, निरजजी हेर्नु होला, यो लगभग लगभग अहिले पुग्दाखेरि चाहिँ 7100 समथिङ पुगिसकेको छ।
एकछिन
हो
मैले एरिया टिप्दैछु पेरिमिटर।
हो ए ल यो भइगयो, सक्यो। अब आरसिसी हजुरले गर्नुहुन्छ, एकचोटि आरसिसी क्वान्टिटी हामी फाइनलाइज नेक्स्ट डे चाहिँ गर्छौँ। त्यतिन्जेल मैले अहिले केही पनि थपिनँ। अब मैले थप्ने भनेको अब यति चाहिँ अलिकति थपिदिउँ होला। यहाँ ब्रिक वर्क हुन्छ सिद्धार्थ, एउटा ब्रिक वर्क के थपौँ भने जमिनभन्दा मुनिको ब्रिक वर्क। तपाईँहरूले हिजो अस्ति भिडियो हेर्नु भएको थियो, याद छ होला। यहाँनिर हेर्नुहोस् त, जमिनभित्रको ब्रिक वर्क जब तपाईँ लोवर टाइबिम ढलान गरिसक्छ, लोवर टाइबिम पछाडिको भागमा अब तपाईँको वाल लाउन सुरु हुन्छ। हो, यो जमिनभित्र यो छुटिरहेछ। सबै कुरो हामीले गरिसक्यौँ तलतिर जमिनभित्रको लगभग लगभग फिलिङको काम बाँकी छ, फिलिङ हामी अलिक पछि गर्छौँ। तर भने यो चाहिँ तपाईँले अब राख्ने ठाउँ आइसकेको छ। तपाईँलाई त्यहाँ के एउटा छ भने डन्डी निकाल्नु पर्ने छ कि डन्डी बिचमा, किनभने यो डन्डी खास अगाडि गर्नुपर्ने थियो तर अलिअलि गाह्रो फिल हुन्छ भनेर यो अलिकति तल सारेर राखेको छ। यसलाई अब एक कदम मात्रै थोरै अब भनेको मतलब सन्डे स्टार्ट गर्छौँ, सन्डे अरू साथीहरू पनि आउला, सन्डे अलिक टाइम लिएर गर्छौँ। अनि सन्डे चाहिँ हामी 8 बजे नै आउँछौँ, 8 बजीदेखि नै गर्छौँ। यो हप्ता अलिक डिस्टर्ब छ भन्दै अस्ति मैले, सन्डेदेखि हामी त्यो 8 बजीबाट गर्छौँ। त्योपछि हामीसँग लगभग 2 घन्टा आसपास टाइम हुन्छ, त्यसपछि हामीले यो सिक्न सक्छौँ सजिलै। अब हाम्रो एउटा भाग के गरौँ भने यहाँनिर चाहिँ 9 इन्चको वाल थपिदिउँ। यो जमिनभित्र लुकेर बसेको थियो, फेरि त्यो पछि आखिरी थप्नु त पर्छ नै। बाँकी चाहिँ हामी वालको काम चाहिँ फेरि बिस्तारै बिस्तारै थप्दै थप्दै जाउँला। यहाँ डन्डी एउटा गर्नुपर्ने छ, यसमा 3 दिन आसपास 4 दिन जति टाइम लाग्न सक्छ यसमा। यहाँ चाहिँ पहिला थपौँ। तपाईँलाई अहिलेसम्म यो भिडियोले के भन्यो भन्दाखेरि हरेक पिलरको फेस टु फेस वाल लाग्छ, पिलरको फेस टु फेस
बिमको क्लियर स्प्यानहरू
हो, that's it, सकिहाल्यो। त्यो अलरेडी निकालिसक्यो फेरि हामीले। त्यही भएर हामीले फर्मको क्वान्टिटी ल्याएर यहाँ लेन्थ हाल्ने पनि काम भ्याइयो। चौडाइ त्यहीँ छ, खालि हाइट चेन्ज छ। अब हाइटको चेन्जको कुरा त थाहा भइहाल्यो। अब तपाईँलाई मैले भनी पनि हालेँ के भन्दाखेरि लोवर टाइबिममा लोवर टाइबिम टु अप्पर टाइबिमको बिचमा लाग्ने वाल हो त्यो जो अहिले मैले कुरा गरिरहेको छु। त्यसो भए तपाईँलाई एउटा प्रष्ट कुरा थाहा भइसक्यो लेन्थ कति कति छ भनेर। अब क्वेसन यति मात्रै हो कि लोवर टाइबिमबाट गएर अप्पर टाइबिमसम्मको वालको हाइट कति हो, कति हो? लोवर टाइबिमबाट अप्पर टाइबिमसम्म वाल जो लाग्छ नि त्यसको हाइट कति हो? त्यति।
4
कसरी?
यहाँ 5 फुटमा 2.5 फिट माइनस गर्ने, अब 1.5 फिट जोड्ने,
2.5 फिट माइनस गर्ने, 1.5 फिट जोडिदिने, 5 फिटमा 2.5 फिट माइनस गर्ने, 1.5 फिट जोडिदिने। अनि यो बिम घटाउनु पर्दैन,
अनि बिम दुईवटा बिमको डेप्थ घटाउने 9 इन्च 9 इन्च।
दुईवटा बिम डेप्थ त घटाउनु पऱ्यो नि,
18 इन्च त्यो पनि।
18 इन्च माइनस हान्नु पऱ्यो, 2.5 फिट हुने रहेछ होइन? बुझ्नुभयो सुस्मिताजी? कुरो बुझिएन? उहाँले एन्सर भनिदिनु भयो। 5 फिटमा तलको यो सोलिङ पिसिसी फुटिङको डेप्थ घटाइदिनु, कति कति घट्यो भन्दा 2.5 फिट घट्यो, बच्यो 2.5 फिट।
5मा 2.5 घटेपछि 2.5 नै बच्यो। त्यो भनेको यो पोइन्टबाट यहाँसम्म। त्यसमा उहाँले के गर्नुभयो भने यहाँ जोडिदिनु भयो फेरि 1 फिट 6 इन्च, 2.5 फिटमा 1 फिट 6 इन्च जोड्दा 4 फिट भयो। तर 4 फिट लिन त पाइएन, किनभने यो बिमको मुनिसम्म मात्रै वाल लाग्छ, यो बिमको माथिबाट। पछि दुईवटा 9-9 इन्चको बिम त घटाउनु पर्यो, 18 इन्च घटाउनु पर्यो। कति बच्यो त? 2.5 फिट बच्यो। सिद्धार्थजी बुझ्नुभयो?
म त्यति गरेर
ल जे होस् जम्मा आउँछ 2.5 फिट आउँछ, 2.5 फिट 2 फिट 6 इन्च आउँछ। अब सजिलो,
मैले बुझिसकेँ कि दुईटा बिमको कहाँबाट माइनस गरेर केही हुँदैन।
ए दुईवटा बिमको यो बिम 9 बाई 9 को 9 इन्च डेप्थ, यो बिम पनि 9 बाई 9 भयो 9 इन्च डेप्थ। हामीलाई के चाहिएको थियो भन्दाखेरि यो पोइन्टबाट यहाँसम्मको हाइट पहिल्यै निकालिसकेको थियो फर्मको है, प्लाई जुन चाहिँ हामीले कलमको लागि भनेर निकाल्थ्यौँ, यो हाइट थियो 4 फिट, याद छ होला तपाईँहरूलाई। यो हाइट 4 फिट कसरी भयो भन्दा 5 फिटमा 2.5 फिट घटाए 2.5 फिट बच्यो, 2.5 फिट प्लस यो 1 फिट 6 इन्च गरेर 4 फिट भएको थियो। तर के कुरा पक्का हो भनेपछि यो भर्खरको भिडियोले तपाईँलाई एउटा चिज के देखाउँछ भने लोवर टाइपिङ भन्दा माथि रहेछ। अहिले त हजुरले फुटिङको टप लेभलबाट लगेर डिपिसी लेभलसम्म हाइट 4 फिट हो नि त। भनेपछि हाम्रो लागि चाहिँ के चाहियो भन्दाखेरि यो लोवर टाइपिङको टपबाट अप्पर टाइपिङको बटमसम्म चाहियो भनेपछि त लोवर टाइपिङ 9 इन्च पनि घटाउनु पर्यो, अप्पर टाइपिङ 9 इन्च पनि घटाउनु पर्यो, 18 इन्च घटाउनु पर्यो।
अप्पर टाइमिङको
4 फिटमा 18 इन्च घटेपछि कति बच्यो? त्यही 2.5 फिट बच्यो। ओके then त्यसो भए अब यहाँनिर जाउँ,
लोवर टाइल अप्पर टाइल दुवैमा
दुवै माइनस गर्नु पर्यो, दुवै 9-9 इन्चको भयो। अब सजिलोको कुरा चाहिँ के छ भनेर भन्दा यो पहिल्यै तपाईँले गरिसकेको छ कि फर्मवर्कमा, हुन त आरसिसीमा नि गरिसकेको छ तपाईँले अलरेडी, आरसिसीमा पनि होइन, तपाईँले अप टु डिपिसी लेभल भनेर एउटा शब्द तपाईँले राख्नुभएको थियो, अनि शब्द चाहिँ यही भएको लोवर टाइपिङदेखि अप्पर टाइपिङको बिचमा भनेर राख्दा पनि हुन्छ। यहाँ चाहिँ यति राख्नु, यो फुटिङ चाहिँ डिलिट गरिदिन्छु म, कन्ट्रोल सी गर्छु, नाम चेन्ज हुन्न कि तल गएर 9 इन्चको wall insert copied shell up to DPC, त्योमा पनि एउटा शब्द लेखिदिनु, के भन्दाखेरि यो अप टु डिपिसी डिरेक्टली लेख्ने कि अब अर्थात् यस्तो लेखिदिँदा हुन्छ होला, lower tie beam to upper tie beam होइन, युटी भनेर लेखिदिनु, काम भ्याइयो। यो चाहिँदैन, यो लोवर टाइबिमबाट अप्पर टाइबिम यो फुटिङको काम चाहिँदैन, डिलिट हानिदिनु। बिमको कुरा चाहिन्छ, तर अब लोवर टाइबिमदेखि अप्पर टाइबिम भनेर त्यहाँ लेखिसकेपछि बिमको कुरो पनि चाहिँदैन,
मात्रै चाहिन्छ होला होइन, बिमको चाहिँदैन,
लोवर टाइमिङ
यो लोवर टाइबिम नाम पनि लेख्नु पर्दैन होला, ग्रिड मात्रै चाहियो, यति हो।
ग्रिड मात्रै चाहियो।
अब नम्बर थाहा छ, लेन्थ थाहा छ, ब्रेथ थाहा छ, हाइटको कुरा रहेछ 2.5। यस्तो सजिलो भएपछि इस्टिमेट अनि टाइम लाग्छ त, टाइम लाग्ने कुरो चाहिँ छैन। अब अहिलेको लागि यो जमिनभित्रको सारा खेल सकिएको छ। यहाँनिर तलपट्टि आएर लेख्नु टोटल भनेर लेख्नु equals to sum bracket start गरेर
त्यसमा ढाई फिटमा डाइरेक्ट नगर्नु।
ए ल यहाँ हेर्नु सुस्मिता कन्फ्युज हुन्छ अरे, 5 माइनस 2.5 घटाएको बुझ्नुभयो, फुटिङ प्लस सोलिङ पिसिसी, अनि आफ्टर that plus 1.5 अनि माइनस 1.5, 0.75 0.75 गरौँ न त दुईवटा, 0.75 इन्टु 2, बस काम भ्याइयो है।
9।
अब यसलाई चाहिँ लगेर यसरी तानिदिनु पऱ्यो, त्यो भयो भने तपाईँले कहिलेकाहीँ जिन्दगीमा यो क्लिक गर्नुभयो भने यो कहाँबाट ल्याएछ भनेर यसो बुझ्न मिल्छ। जहिले पनि काम गर्दा चाहिँ हजुरले यसरी गर्नु, यो जेमा आउँछ, यो क्युबिक फिटमा आउँछ, cu.ft। Okay ल, अब यो चाहिँ तपाईँलाई चाहनुहुन्छ सक्नुहुन्छ भने चाहिँ डिपिसीदेखि माथितिर भोलि शनिबारलाई सदुपयोग गरेर भर्दा हुन्छ। भोलि यहाँ होइन घरमा, भोलि रेस्ट डे, भोलि आनन्द लिने दिन, यस्तो अरे के हप्ताभरि